यादहरू राति कहिल्यै सकिँदैन।
गर्न आज फेरि पूर्वी पहाड पूर्वको यो भूगोलमा आएर म तपाईँलाई आह्वान गर्न गइरहेको छु र त्यही गीत तपाईँको सम्झनाको निम्ति म त्यो गीत गाउन गइरहेको छु र म यहाँ देखिरहेको छु त्यो बेलाका ब्रिगेडका
घेरासँगै तोडेको।
सिद्धिएन, व्यभिचार सिद्धिएन, समानता प्राप्त भएन, अझै पनि लडाइँ जारी छ। हामीले गरेको युद्धको कथा अझै सिद्धिएन। त्यसैले त्यो युद्धको कथालाई फेरि नयाँ कथा बनाउनको निम्ति म अरू तरेर तमो तरेर आयो। हामी वीरताको गाथाको दोस्रो भागको खोजीमा म आज ठुला ठुला पार्टीहरू छोडेर म फेरि यो मञ्चमा एउटा गीतकार, एउटा सङ्गीतकार, एउटा साहित्यकारको रूपमा म फेरि नेपाली जनताको मुक्ति भएन त्यो तपाईँलाई थाहा छ। आज अड्डा जानुहुन्छ, अदालत जानुहुन्छ, हस्पिटल जानुहुन्छ, जहाँ जानुहोस् कसैलाई पनि यो व्यवस्थाले हामीलाई नयाँ चिज दियो, हामीलाई परिवर्तन दियो भन्ने अनुभूति छैन।
12 बुँदे सम्झौता किन गर्यौ? किन गर्यौ हिंसावादीसँग पार्टी एकता? किन गर्यौ सिंहदरबारको कुर्सी साटासाट? एउटै थालमा खाएर एउटै ओछ्यान सुतेर कोही हिंसावादी कोही शान्तिवादी यो हुन सक्दैन। यदि तिमी त्यसरी सोच्छौ भने तिमीलाई 14 वर्ष जेल कसले खोज्यो? मदन भण्डारीलाई त्रिशुलीमा कसले झार्यो? 240 वर्ष एकतन्त्रीय शाही शासन कसले चलायो? तिनै हत्याराहरू विरुद्ध मैले बन्दुक उठाउनु हिंसा हुन्छ भने तिम्रो हिंसाको परिभाषा त्यही हो भने महाशय, महाशय, बकवास बन्द गर।
अहिले पनि एउटा अर्को प्रस्तुति, अर्को कार्यक्रम लिएर हामी आउँदैछौँ। कलाकारहरू कवि मणि थापाको कविता मञ्चन गर्न आउँदै हुनुहुन्छ। बकवास बन्द गर। क्रान्तिलाई आज एकाथरी हिंसाको आरोप लगाउन खोज्दैछन्, क्रान्तिकारीहरूलाई आज एकाथरी आतंकवादीको बिल्ला भिराउन खोज्दैछन्, जुन स्वीकार्य छैन हामीलाई, स्वीकार्य हामीलाई छँदै छैन। त्यसैले कवि मणि थापा आफ्नो विद्रोही आवाज बोल्छन्, बकवास बन्द गर। बाँकी उहाँको कविता मञ्चनमा।
जहानिया राणाशाहीका विरुद्ध गंगालाल, दशरथ चन्द, धर्मभक्त र शुक्रराजहरूले विद्रोह गर्दा उनीहरूको हत्या कसले गर्यो हो?
चाहेर ती कहिल्यै सकिँदैन भुल्न आधी हुर झेलेको।
लखेटिरहेको छ। विदेश भएर विदेश कमाउन रहने जनताको निम्ति गाइरहने कलाकारहरूलाई नयाँ सङ्कल्प र प्रतिबद्धता सहित अगाडि बढ्न प्रेरित पनि गर्नेछ। म यहाँ रहरको कुरा गर्दै थिएँ। रहर सबैको हुन्छ, रहर सबैले सजाउँछन् मनमा, तर दुर्भाग्य गणतन्त्रलाई दलाल पुँजीवादले आफ्नो मुठीमा कैद गरेपछि आज नेपाली नौजवान युवाहरू यो हराभरा सुन्दर देशलाई छाडेर बालुवा नै बालुवाले पुरेको खाडीमा आफ्नो रहर खोज्न बाध्य छन्। गाउँहरू आज सुनसान छन्, बस्तीहरू आज उजाड उजाड छन्। म देख्छु साँझ उदास छ, म पाउँछु बिहान उदास छ। म देख्छु गाउँ उदास छ, म पाउँछु सहर उदास छ। म देख्छु हरेक नेपालीको अनुहारमा निराशा र उदासपन मात्रै हाबी छ। किन? गणतन्त्रमा त अझ देश मजाले खुल्न पर्ने हो। जनता
आगोसँग खेलेको आधी
रहर कहिले।
रहरमा कतै जिन्दगी गुज्री जाला जस्तो, रहरै रहरमा कतै साँझ ढली गए जस्तो। धेरै कुरा त यहाँ भन्ने समय छैन। यहाँ कलाकार साथीहरूको प्रस्तुतिको निम्ति तयार हुनुभएको छ। त्योभन्दा पहिले एउटा सूचना छ है हामीसँग।
हेलो प्रेक्षक, हेलो लेभल वृन्दहरू, हामी कार्यक्रम गरिराखेका छौँ र यो सामना परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै विभिन्न क्षेत्रमा काम गर्ने हामीलाई माया गर्नुहुने आदरणीय महानुभावहरूले सामना परिवारको लागि सहयोग रकम प्रदान गर्नुभएको छ। म उहाँहरूको नाम सरस्वती पढेर सुनाउन चाहन्छु। पूर्व जनमुक्ति सेना नेपाल 1 नम्बर, हेलो, एक नम्बर जनमुक्ति सेना नेपाल 1 नम्बर प्रदेश सचिव प्रदीप श्रेष्ठ सौगातजीले रु 500 प्रदान गर्नुभएको छ। त्यसै गरी कमरेड नवीन सी बस्नेत धनकुटा जिल्ला समिति सदस्य रु 1000 प्रदान गर्नुभएको छ उहाँले। त्यसै गरी कमरेड देवराज पुरी सङ्खुवासभा समाजसेवी युवाले रु 1500 प्रदान गर्नुभएको छ। त्यसै गरी कमरेड मन्जु सीले सुनसरी जिल्ला समिति सदस्य 1010 प्रदान गर्नुभएको छ। त्यसै गरी कमरेड देवसी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सङ्खुवासभा जिल्ला इन्चार्जले रु 500 प्रदान गर्नुभएको छ। कमरेड मिलन राणा साम्पाङ राई युवा संगठन नेपाल केन्द्रीय सदस्य तथा सुनसरी जिल्ला इन्चार्जबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। एकचोटि जोरदार तालीले उहाँ सबैलाई धन्यवाद व्यक्त गरौँ।
क्रान्तिका आवाज सुनाउँदै हिँड्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा जनसांस्कृतिक नेपाल मकवानपुरका अध्यक्ष यहाँहरूको माझमा म अब प्रस्तुत गर्दैछु सुमधुर स्वरका धनी गायक हेमन्त रुम्बा निश्चललाई।
हुर झेलेको।
कुरा हाम्रो बहस र छलफलमा छँदैछ र कार्यक्रमको भेटमा म अर्का एकजना त्यस्ता गायक जसले आफ्नो जनमुक्ति सेना नेपाल 1 नम्बर प्रदेशका सचिव हुनुहुन्छ प्रदीप श्रेष्ठ सौगात कमरेडले रु 500 प्रदान गर्नुभएको छ। यसै गरी नेकपाका सिसिएम कमरेड डिबिसीले रु 1000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई।